मैले युद्ध मोर्चामा भयङ्कर बम विस्फोटको सामना गर्नु नपरेको भए यतिखेर म हार्मोनियमका पर्दाहरूसँग होइन, स्वचालित बन्दुकहरूसँग खेलिरहेको हुन्थेँ। मैले आफ्नो मानेका मेरा प्यारा हजारौं जनसेनाका योद्धाहरूसँगै रमाइरहेको हुन्थेँ। तर अफसोस, निशाना दाग्ने मेरा आँखाहरू 100 मिटरभन्दा परसम्मका वस्तुहरू पनि राम्ररी ठम्ब्याउन सक्दैनन्। सधैँ चनाखो रहनुपर्ने मेरा कानहरू हेयरिङ एडको सहारा बिना कामै गर्न सक्दैनन्। ट्रिगर दबाउने औँलाहरू बमको छिर्काले कुच्चिएका छन्, तर आवेग सेलाएको छैन, उत्साह घटेको छैन। मेरो भूमिका नयाँ भएको छ। मानिसको निम्ति संसारमा मुटुभन्दा प्यारो कुनै वस्तु हुन्छ भने त्यो हुन्छ उजन्मेको माटो। तर जब त्यही माटोमाथि बारम्बार विदेशी हस्तक्षेप दोहोरिन्छ, छाती नराम्ररी चस्किन्छ र मन भतभती पोल्छ। राष्ट्रिय स्वाभिमान सगरमाथा झैँ ठिङ्ग उभिन्छ, प्रतिरोधको भावना ज्वालामुखी भएर फुल्छ। विस्तारवादको नाङ्गो हस्तक्षेप र प्रतिरोधको गाथा भएर जन्मिएको छ यसपटक मेरो मातृभूमि।
कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो। हरार उडेर नजाउन है, हरार उडेर नजाउन है, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, हो नबनाई कहाँ हुन्छ आफ्नै देशलाई। कसले बनायो दाजै उडी जाने बस।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सरकारले एकातिर विप्लव समूहसँग भित्रभित्रै वार्ता गरिरहेको छ भने अर्कातिर यही बेला उपत्यका ब्युरो इन्चार्ज माइला लामालाई पक्राउ गरिएको छ। वार्ताका लागि प्रयोग गरिएका सूत्र मध्येकै एक रहेका लामा पक्राउ परेपछि विप्लव समूहभित्र नयाँ तरङ्ग उत्पन्न भएको छ। लामाको गिरफ्तारीबाट प्रतिबन्धित नेत्रविक्रम चन्दको समूह सशङ्कित बनेको छ। कतै माइलाको गिरफ्तारीले वार्ताको वातावरण नै त बिथोलिने पो हो कि भन्ने प्रश्न समेत उत्पन्न भएको छ। विप्लव समूहका एक नेताले बाहिरी रूपमा सरकारले वार्ताको हल्ला चलाए पनि व्यवहारिक रूपमा नेता कार्यकर्तालाई गिरफ्तार र धरपकड गर्ने नीति जारी राखेको गुनासो गरे। वार्ताको हल्ला गरेर सरकारले हामीमाथि दमन गरिरहेको छ, उनले भने। विप्लव समूहले वार्ताका लागि पहिलो शर्तका रूपमा पार्टीमाथि 28 फागुनदेखि लगाइएको प्रतिबन्ध फुकुवा गरेर गिरफ्तार गरिएका नेता कार्यकर्तालाई थुना मुक्त गर्नुपर्ने शर्त राखेको छ। तर विगतमा चाहिँ वार्ताको नाममा नेता कार्यकर्ता छुटाएर सो शक्तिले शक्ति सञ्चित गर्नतिर लाग्न सक्ने सत्तापक्षमा त्रास रहेको छ। हाल विप्लव समूहको उपत्यका ब्युरो इन्चार्ज रहेका लामा विप्लव समूहका शक्तिशाली नेताभित्र पर्छन्। 2074 सालको संविधान सभा निर्वाचनमा काठमाडौँ 9बाट उनले चुनाव लडेका थिए। तत्कालीन माओवादीको जनसांस्कृतिक महासंघको अध्यक्ष समेत थिए, तर पार्टी विभाजनपछि मोहन वैद्य हुँदै उनी विप्लव समूहमा लागेका थिए। माओवादी जनयुद्धको क्रममा उनका केही हातका औँलामा क्षति पुगेका छन् भने सुन्ने र देख्ने क्षमतामा पनि कमजोर बनेको छ। उनले सयौं क्रान्तिकारी गीत गाएका छन्, संगीत दिएका छन् र लेखेका पनि छन्। उनले संगीत दिएका धेरै गीतहरूमध्ये नेत्रविक्रम चन्द विप्लवको शब्द रहेको कसले बनायो दाजै उडी जाने बस निकै नै चर्चित छ। दर्शकवृन्द, हामी तपाईलाई यो समयमा केही समय अगाडि माइला लामाले एक कार्यक्रममा गरिएको सम्बोधन प्रस्तुत गर्दैछौँ।
हाम्रो महासचिव कमरेड विप्लवको नेतृत्वमा हामी यो राष्ट्रको जिम्मा लिन तयार भएर उभिएका छौँ। हामी जीवनमा जुन कुनै मूल्य चुकाउन परोस्, तर हामी यो देशलाई विदेशहरूको पाउमुनि पर्न दिँदैनौँ। हामी हाम्रो राष्ट्रिय स्वाधीनताको निम्ति, हामी हाम्रो माटोको रक्षाको निम्ति र हामी हाम्रो गौरवपूर्ण जीवनको निम्ति हामी जुन कुनै मूल्य चुकाउन तयार छौँ र हामी यो राष्ट्रको जिम्मा लिने सङ्कल्प सहित उभिएका छौँ। नम्बर 1। नम्बर 2, यो देशका सबै नेपालीहरू, युवा जानुभयो विदेश हुनुभएका हाम्रा युवा भाइहरू, देशमा रहनुभएका तपाईँ बौद्धिकहरू, तपाईँ जुन कुनै पार्टीमा हुनुभए पनि तपाईँ जुन अपमानको जिन्दगी, पीडाको जिन्दगी, पराधीन जिन्दगी, निराशायुक्त जिन्दगी जो बाँचिराख्नु भएको छ, हामी तपाईँहरूलाई यो निराशाबाट मुक्त गर्न चाहन्छौँ। यो पराधीनताबाट हामी तपाईँहरूलाई माथि उठाउन चाहन्छौँ र एउटा समृद्ध जीवन हामी नेपालीहरूलाई दिन चाहन्छौँ। यसकारण हाम्रो पार्टी नेपाली जनताको जिम्मा लिन तयार छ। हामी तपाईँहरूको साथ चाहन्छौँ, हामी तपाईँहरूको विश्वास चाहन्छौँ, हामी तपाईँहरूको मद्दत चाहन्छौँ र हामी चाहन्छौँ तपाईँ जहाँ कहीँ हुनुहोस्, तपाईँ जुन कुनै कुनामा, जुन कुनै संस्था या दल या कहीँ हुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। मैले अघि भने देशको जो चित्र मैले वर्णन गरेँ, यो चित्र यदि यो कहाली लाग्दो चित्र, यदि यो भयावह चित्रलाई अन्त्य गर्ने हो भने तपाईँ जहाँ हुनुहोस्, तपाईँ र हामी सहकार्यको निम्ति तयार हुनुपर्छ। हाम्रो कम्युनिस्ट पार्टी तपाईँहरूसँग सहकार्य गर्न तयार छ। कार्यक्रमको पहिलो दिन 28 गते यहाँ हाम्रो प्रभाकरजीले 3 ट्रक पुलिस पठाउनु भएको छ। मैले उहाँलाई धन्यवाद दिउँ भने बिर्सेछु। माइला लामाको चिन्तै लागेर होला, अथवा तपाईँ कार्यक्रममा आउनुभएका दर्शक महानुभावहरूको सुरक्षामा दुःख हुन्छ कि भनेर होला उनलाई। मलाई थाहा छ प्रभाकर धेरै मैले गाएको गीतमा नाचेको छ, अहिले उनी गृहमन्त्री छन्। पश्चिम नेपालका कैयौँ कार्यक्रमहरूमा, कैयौँ नेसनल प्रोग्रामहरूमा जति बेला हामी सेन्ट्रल आर्टिस्टको रूपमा प्रेजेन्ट हुन्थ्यौँ, हाम्रो गीत सङ्गीतमा प्रभाकर नाच्थे, गाउँथे। अहिले उनी गृहमन्त्री छन् र उनले अस्ति 3 ट्रक पुलिस पठाएका रहेछन्। मलाई सुरुमा लाग्यो यति धेरै किन पठा, पछि पो थाहा पाएँ उनले वर्दी खोज्न पठाएका छन्। जनमुक्ति सेनाको वर्दी कहीँ छ कि भाइ गएर च्याप्पस मात्र लिएर आयो भन्नु। अनि हाम्रो पुलिस साथीहरू भित्रभित्र बन्दुक खोज्दै हिँड्दो रहेछन् कि, कति मूर्ख जस्तो लाग्यो मलाई। नेपालको प्रहरी यस्तो बुद्धि भएपछि प्रहरीले देशको संरक्षण कसरी गर्ला जस्तो लाग्यो भने मैले डिएसपी साहबलाई भने, लामा सर बन्दुक छ कि भन्नुहुन्थ्यो उहाँले, यो वर्दी चाहिँ लगाइदिनु भएन भन्नुहुन्थ्यो। ठिकै छ, यो वर्दी खोलाउन आएर लाउने खोल्ने के ठुलो कुरा छ र। मैले यहाँनिर यो प्रसङ्ग उद्धृत गर्न चाहेको, आज प्रचण्ड देउबा गठबन्धनमा जो मान्छेहरू क्याबिनेटमा छन्, यदि उनीहरूले चाहिँ नैतिकता बेच्न तयार भएको भए, शहीदको रगत बेच्न तयार भएको भए, विस्तारवादको सामुन्ने झुक्न तयार भएको भए, स्वार्थका निम्ति आफ्नो स्वाभिमानलाई विस्तारवादीको पाउमा चढाउन तयार भएको भए त्यो क्याबिनेटमा म पनि हुन्थेँ, तपाईँहरू पनि हुनुहुन्थ्यो, हामी कोही हुन्थ्यौँ। तर हामी स्वार्थमा बिकेनौँ, हामी विस्तारवादको चुनौतीको सामुन्ने झुकेनौँ र हामी झुक्दैनौँ। हामी स्वार्थमा, पैसामा, पद र प्रतिष्ठामा बिक्दैनौँ। यसकारण बिक्नेहरूलाई आज हाम्रो गीत बन्दुक जस्तो लाग्न थालेछ, आज हाम्रो सङ्गीत गोला बारुदको गर्जन जस्तो लाग्न थालेछ, सेनको फोटो अङ्कित टी सर्ट तिनको आँखामा वर्दी जस्तो हुन थालेछ। हाम्रा अग्रजहरूले भन्नुहुन्थ्यो, नेताहरूले भन्नुहुन्थ्यो, जब प्रतिक्रान्तिकारीहरू गलत बाटोमा हुन्छन्, जनतालाई चुसेर खानेहरू जब स्वार्थको बाटोमा लिप्त हुन्छन्, तिनको सामुन्ने वरपर सधैँतिर कालै कालो उभिएको जस्तो महसुस हुन्छ अरे। मानव नाच घरमा उभिएका हामी पनि तिनका काल जस्ता भएछौँ। यस्तो छ स्थिति देशको। तपाईँले देख्नुभयो, चुडामणि शर्मा 10 अरबभन्दा धेरै भ्रष्टाचार गरे, सर्वोच्च अदालतले उनलाई सफाइ दियो। नेपाल प्रहरी उनलाई समातेर जेलमा हाल्न जानुपर्ने हो नि, सामान्य परिवारको देश खोज्न यहाँ किन आउनु पर्यो? जरुरी थियो। प्रभाकरको बुद्धि भए भए नेपालको गृहमन्त्रीलाई नेपालको न्याय कानुन कसैले उल्लङ्घन गर्ला कि भन्ने चिन्ता लाग्यो भए त्यसको आँखा त्यहाँ पर्न पर्थ्यो नि, त्यहाँ त्यसको आँखा फुटे त यहाँ फुटे। यस्ता बुद्धि छन् नेपालका मन्त्रीहरूको। यस्तो बुद्धि भएका मन्त्रीहरूले देश कसरी चलाउलान्? नेपाल आयल निगम, गोपाल बहादुर खड्का, करोडौँको भ्रष्टाचार, 1.5 लाख कट्टाको जमिन 9 लाखमा बेचबिखन। छापछापी समाचार पढ्नुभएको छ।
गृहमन्त्रीलाई यो देशमा भ्रष्टाचार गर्ने, राष्ट्रको सम्पत्ति लुटेको चिन्ता लाग्ने भए भए र आफ्नो नेपाल प्रहरीलाई भ्रष्टाचारीहरूसँग चिन्ता भए भए गोपाल बहादुर खड्का अहिले जेलमा हुनुपर्थ्यो नि। यहाँ किन धाउनु पर्यो प्रहरी दाजुभाइहरू? ड्युटी बाहिरै गरे राम्रो हुन्थ्यो। जब मानिसहरू सत्ताको अन्धो कुर्सीमा बसेर जनतामाथि शासन गर्न थाल्छन्, जनतामाथि डन्डा बर्साउन थाल्छन् र मान्छन् उनीहरू कि जनता हाम्रा रैती हुन्, जनता हाम्रा प्रजा हुन्, जनताले हाम्रा हर आदेशको पालना गर्नुपर्छ, तब उनीहरू यो खालको निकृष्ट र लज्जित व्यवहार गर्न तयार हुन्छन्। लाजमर्दो कुरा अलिक परे छोडिदिनुहोस्, धेरै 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 कुरा नगरौँ यहाँनिर। अहिलेको क्याबिनेट कतिजनाको? 54, 54 जना मन्त्री, नेपालको संसदीय व्यवस्थाको सबभन्दा ठुलो मन्त्रीमण्डल। 54 जनाको मन्त्रीमण्डल बनाउनु पनि देउबाजीलाई इन्डियाकै दर्शन चाहियो, आशीर्वाद चाहियो। अब यस्ता बुद्धि भएका मान्छेहरू त देशको प्रधानमन्त्रीको कुर्सीमा छन्, अनि तपाईँ के आशा गर्नुहुन्छ? देउबा जस्ता पङ्गु, नालायक र दलाल प्रधानमन्त्रीको कुर्सीमा बसेको बेलामा भएका अरू मन्त्रीहरूको बुद्धि के हुन्छ? भ्रष्टहरूको, तस्करहरूको पैसाबाट चुनावमा निर्वाचित भएर आएकाहरूले तिनको पक्षमा काम नगरे जनतालाई चिन्ता लाग्ला, यो किन नगरेन? मैले पनि भने, तपाईँले पनि भन्नु होला, हामी धेरैको मनमा लाग्यो होला यति ठुलो करप्सन छ नेपाली प्रहरीभित्र, 3 जना आइजिपीहरू बल्ल बल्ल फोहोरमा छन्, त्यो पनि धेरै पछाडि। नेपाल प्रहरीले कसरी सिर ठाडो पारेर काम गर्न सक्छ? जसका अफिसरहरू नै भ्रष्ट भएर अहिले जेलमा छन्, नेपाल प्रहरीका आइजीहरू नै, एसएसपीहरू नै, डिआइजीहरू नै जब भ्रष्टाचारको गम्भीर मुद्दामा तानेका छन्, नेपाल प्रहरीले कुन साहसका साथ जनतालाई न्याय देला? भ्रष्टाचारलाई कसरी समाउला? नेपालको न्याय प्रशासन, सर्वोच्च अदालत, प्रमाणित भएको घटना, चुडामणि सर, हेर्नुहोस् त, जब यस्ता बुद्धि भएकाहरूले देश चलाउँछन् अनि त्यो देशमा दलितले दुःख नपाएर कसले पाउँछ? जब त्यस्ता बुद्धि भएकाहरूलाई हामी नेता मान्छौँ भने हामीले दुःख नपाएर कसले पाउँछौँ? जब यस्ता दलालहरूले सत्ताको बागडोर सम्हालिरहेका हुन्छन् अनि युवाहरू विदेश नगएर कहाँ हुन्छन्? त्यसकारण हामीले भन्यौँ, यदि यो देशलाई तपाईँ समृद्ध र स्वाधीन देश देख्न चाहनुहुन्छ भने, यदि नेपालीहरूलाई सुख र आनन्दका साथ संसारको कुनै कुनामा शिर नझुकाइकन बाँच्ने गौरवपूर्ण जीवन भएको नेपालीको रूपमा हेर्न चाहनुहुन्छ भने क्रान्ति जरुरी छ, सङ्घर्ष जरुरी छ र वैज्ञानिक समाजवाद हाम्रो अपरिहार्य शर्त बनेर उभिनेछ। तयार रहनुहोस् तपाईँहरू। तपाईँको घर आँगनमा, तपाईँको बस्तीमा समानताको एउटा नयाँ क्रान्ति आउँदैछ। टेक बलमपाकीले गीतमा गाउनुभयो चाहिँ गाउँबाट, बस्तीबाट, सहरबाट, गल्लीबाट, आँगनबाट जताकतै अन्यायको विरुद्ध मसालको राँको दन्किँदैछ। अत्याचार र भ्रष्टाचारको विरुद्ध, यो देशलाई बेची खानेहरूको विरुद्ध हामी सबै सङ्घर्षको मैदानमा एकजुट भएर आउँदैछौँ छिट्टै, जसको निम्ति तपाईँ तयार रहनुहोस्, हामी तयार छौँ, हामी तयार छौँ र हामीलाई कुनै शङ्का नगर्नुहोला। दर्शक महानुभावहरू, आदरणीय कमरेडहरू, हामीलाई कुनै शङ्का नगर्नुहोस्। तपाईँहरूको मनमा पनि छ, यिनले त मन्त्री बने, के के बने, खाए, तिमी पनि त्यहाँ पुगेपछि त्यही त होला नि बाबु माइला भन्नु होला, त्यो हुँदैन। हामीले त पाएको मन्त्री फालेर आएको, पाएको सभासद फालेर आएको, पाएको राजनीतिक नियुक्ति फालेर आएको, धन कमाउने मौका फालेर आएको। जब हामी धनमा झुकेनौँ, हिजै कमाउने मौका थियो, हामी धन कमाउन लागेनौँ। जब हामी मन्त्रीको पछि लागेनौँ, हिजै त्यो अवसर थियो। जब हामी सुख सुविधा प्रतिष्ठा प्राप्त थियो, सबै छोडेर आयौँ भने भोलि के मन्त्रीको निम्ति हामीले तपाईँलाई ढाँटौँला? पैसाको निम्ति, सुविधाको निम्ति हामीले तपाईँहरूलाई दुःख दिउँला? हामीले तपाईँहरूलाई विश्वासघात गरौँला? असम्भव हुँदैन, हामीबाट हुँदैन। र यदि हामीभित्र त्यस्ता लोभी पापीहरू आएछन् भने तिनलाई हामी जनताको बिचमा दण्डित गर्नेछौँ, दण्डित गर्नेछौँ। जनताले गरे नि, जनताले दण्ड दिए नि जीवनहरूलाई। हाम्रै पार्टीका सिसिएम थिए, अहिले धेरै घटना खुल्दैछ, धेरै घटना खुल्दैछ। हाम्रो के अरे गगनबहादुर खड्का भन्ने हाम्रो पार्टीको सेन्ट्रल कमिटी, उनी अस्ति लराङ फराङ गर्दै माकेमा छिरे। उनले एक वर्ष अगाडि पश्चिममा यार्सागुमा लुटेका रहेछ। लुटेराहरूको यहाँ ठाउँ भएन, त्यसैले लुटेराहरू जम्माउने त प्रथमिकै पार्टी त्यहीँ जाने। अरू केही नामहरू, ती झारपातको नाम यहाँ लिन आवश्यक ठान्दिनँ म। सडी गलिसकेका झारपातको नाम यहाँ ल्याएर फेरि त्यसको यो मर्यादित हलको नाचघरको एउटा गरिमामय स्थलको म अपमान गर्न चाहन्न। लुटेराहरू, भ्रष्टहरू, लठैतहरू, तिनको यो पार्टीमा कुनै स्थान छैन, तिनी जाने त्यही हो। र तिनलाई त्यहाँ गएर पनि चैनको जिन्दगी बाँच्न दिइन्न। नेपाली जनताले यही भनेका छन्। क्रान्तिको कुरा गर्ने, क्रान्तिको भाषण गर्ने अनि जनताको नाममा, पार्टीको नाममा ठगेर अकुत सम्पत्ति कुम्ल्याएर कोही माओवादीले सुखको जिन्दगी बाँच्न भनेको भने त्यो माओवादीले यो सोच्दै नसोच्यौँ।